खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस। मुख्य समाचार। सर्वोच्च न्यायालयले पश्चिम बंगालको एसआईआरमा मतदाता सूचीबाट नाम हटाउने कार्यलाई चुनौती दिने याचिकामा सुनवाई गर्नदेखि अस्वीकार गरेको छ र यसलाई हतारमा गरेको कार्यवाही भनेको छ। पश्चिम बंगालमा विधानसभा चुनावको दोस्रो चरणको मतदानका लागि प्रचार चरममा पुगेको छ। विभिन्न पार्टीका वरिष्ठ नेताहरूले मतदाताहरूलाई आकर्षित गर्ने हर प्रयास गरिरहेका छन्। पहिलो चरणको मतदानपछि दार्जीलिङ, खरसाङ अनि कालेबुङ विधानसभा क्षेत्रको मत संग्रह गरिएको ईभीएम विभिन्न स्ट्रङ रूममा कठोर सुरक्षाको साथ राखिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी 27 र 28 अप्रेलमा सिक्किम भ्रमणमा आउनुहुनेछ र देशभरि आज राष्ट्रिय पञ्चायती राज दिवस मनाइयो। अब समाचार विस्तारसित। सर्वोच्च न्यायालयले पश्चिम बंगालमा विशेष गहन पुनरीक्षण एसआईआर पछि मतदाता सूचीबाट नाम हटाइएकोमा पीड़ित व्यक्तिहरूद्वारा दायर रिट याचिकामाथि आज सुनवाई गर्नदेखि अस्वीकार गरेको छ। यद्यपि उनीहरूलाई जारी विधानसभा चुनावमा चुनाव अधिकारीको रूपमा सूचीबद्ध गरिएको छ। मुख्य न्यायाधीश न्यायमूर्ति सूर्यकान्तको अध्यक्षतामा रहेको पीठले याचिकाकर्ताहरूलाई एसआईआर निर्णय प्रक्रियामा मतदान सूचीबाट नाम हटाइएका विरूद्ध अपीलहरूको सुनवाई गर्नका लागि गठित अपीलीय न्यायाधिकरणहरूसित सम्पर्क गर्न भनेको छ। पश्चिम बंगालमा 29 अप्रेलमा हुने विधानसभा चुनावको दोस्रो चरणको मतदानको लागि प्रचार चरममा पुगेको छ। यस चरणमा कुल 142 निर्वाचन क्षेत्रहरूमा मतदान हुनेछ। विभिन्न पार्टीका वरिष्ठ नेता मतदाताहरूलाई आकर्षित गर्न भरसक्दो प्रयास गरिरहेका छन्। भाजपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, पश्चिम बंगालमा अब परिवर्तन आउनु निश्चित छ। दक्षिण 24 परगना जिल्लाको बारुईपुरमा एक चुनावी रैलीलाई सम्बोधन गर्दै श्री मोदीले भन्नुभयो, पहिलो चरणको मतदानको रुझानले धेरै जिल्लाहरूमा सत्ताधारी तृणमूल कंग्रेसको लागि झट्काको संकेत दिएको छ। उहाँले दोस्रो चरणमा ठूलो संख्यामा मतदान गर्न र विकसित बंगालको निर्माणमा सहयोग गर्न मतदाताहरूलाई अपील गर्नुभयो।
मैं बंगाल की जनता से करबद्ध प्रार्थना करता हूं, आप हमें वोट रूपी आशीर्वाद दीजिए। हम मिलकर बंगाल को अनेक कष्टों से आजादी दिलाएंगे। आजादी टीएमसी के भय से, भ्रष्टाचार से, टीएमसी के सिंडिकेट से, बेटियों पर अत्याचार से, आजादी पलायन की मजबूरी से, आजादी बेरोजगारी और बेकारी से, आजादी घुसपैठियों के कब्जे से। बंगाल का गौरव फिर से लौटाने के लिए, बंगाल को फिर से अवसरों की भूमि बनाने के लिए ये आजादी बहुत जरूरी है।
श्री मोदीले आरोप लगाउँदै भन्नुभयो, सत्तारूढ़ दलद्वारा समर्थित घुसपैठले राज्यका युवाहरूलाई बंगाल बाहिर रोजगारी खोज्न बाध्य बनायो। प्रधानमन्त्रीले वर्तमान सरकार महिला विरोधी भएको आरोप लगाउँदै महिलाहरूको सुरक्षा चिन्ताको विषय भएको बताउनुभयो। जादवपुर विश्वविद्यालयको उल्लेख गर्दै उहाँले भन्नुभयो, शैक्षणिक गतिविधिहरू प्रभावित भएका छन्। उहाँले संस्थानको सुरक्षाका लागि राज्य सरकारले चालेका कदमहरूमा प्रश्न उठाउनुभयो। श्री मोदीले भन्नुभयो, सत्तारूढ़ तृणमूल कंग्रेस पछौटे समुदायहरूको लागि काम गर्न असफल भएको छ, तर यदि भाजपा सत्तामा आयो भने उसले यही वर्गहरूको सेवा गर्नेछ। पश्चिम बंगालकी मुख्यमन्त्री तथा तृणमूल कंग्रेस प्रमुख ममता ब्यानर्जीले प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा चुनावी सभामा जादवपुर विश्वविद्यालयबारे गरेको टिप्पणीप्रति कड़ा प्रतिक्रिया दिनुभएको छ। उहाँले भन्नुभयो, देशको प्रतिष्ठित शिक्षण संस्थानहरूमा सामेल जादवपुर विश्वविद्यालयको अपमान स्वीकार्य छैन। उहाँले भन्नुभयो, जादवपुर विश्वविद्यालय केन्द्र सरकारको राष्ट्रिय संस्थागत र्याङ्किङ रूपरेखामा लगातार शीर्ष स्थानमा रहेको छ। यस्तो संस्थानलाई लक्षित गर्नु दुर्भाग्यपूर्ण हो। मुख्यमन्त्री ममता ब्यानर्जीले केन्द्रमाथि राज्यको 2 लाख करोड़ रूपियाँ रोकेको आरोप पनि लगाउनु भएको छ। आज हावड़ामा एक चुनावी रैलीमा ममता ब्यानर्जीले उहाँको नेतृत्वमा राज्य सुरक्षित हातमा रहेको र भाजपाले मणिपुर तथा नोएडामा आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। उहाँले गत चुनावको तुलनामा भाजपाले आधा भन्दा कम सीट जित्ने दावी पनि गर्नुभयो। तृणमूल कंग्रेसका राष्ट्रिय महासचिव अभिषेक ब्यानर्जीले हावड़ाको जगत बल्लभपुरमा एक रैलीमा राज्यका कल्याणकारी परियोजनाहरूको उल्लेख गर्दै तृणमूल कंग्रेसको विकास पहल भविष्यमा पनि जारी रहने बताउनु भएको छ। तृणमूल कंग्रेस प्रमुख एवं मुख्यमन्त्री ममता ब्यानर्जी भवानीपुर विधानसभा क्षेत्रबाट वर्तमान विधायक हुनुहुन्छ। यस सीटमा यसपटक कुल 6 उम्मेद्वार चुनाव मैदानमा छन्। भारतीय जनता पार्टीले विपक्षका नेता शुभेन्दु अधिकारीलाई यस सीटदेखि उम्मेद्वार बनाएर प्रतिस्पर्धा रोचक बनेको छ। कंग्रेसबाट प्रदीप प्रसाद र वामपन्थी दल सीपीआईएमबाट श्रीजीव विश्वास उम्मेद्वार रहेका छन्। भाजपाका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाहले बंगाल चुनावको पहिलो चरणमा भाजपाले 112 मध्ये 110 भन्दा बढ़ी सीट जितेर सरकार बनाउने विश्वास व्यक्त गर्नुभएको छ। उत्तर 24 परगनाको हिंगलगंजमा एक रैलीमा श्री शाहले सत्तारूढ़ तृणमूल कंग्रेसमाथि भ्रष्टाचार र कुशासनको आरोप लगाउनुभयो। कंग्रेसका वरिष्ठ नेता डाक्टर अखिलेश प्रसादले कंग्रेस पार्टी पश्चिम बंगालको लागि एक व्यवहार्य विकल्पको रूपमा उभिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, तृणमूल कंग्रेस सरकारको 15 वर्षको शासनकालमा बंगाल हरेक तहमा पछाडिएको छ। उहाँले भन्नुभयो, नीति आयोगको प्रतिवेदन हेर्ने हो भने देशका अन्य राज्यहरूको तुलनामा पश्चिम बंगाल हरेक तहमा पछाडि छ।
आज बंगाल 30-35 साल के कम्युनिस्ट शासन में और फिर 15 साल के टीएमसी शासन कितना पीछे चला गया, इसका अंदाजा आप सभी पढ़े लिखे लोग हैं, पत्रकार साथी। मैं जानता हूं नीति आयोग का रिपोर्ट निकाल के दीजिए, जो स्थिति बिहार का है, जो स्थिति उत्तर प्रदेश का है, 28 बड़े राज्यों में, चाहे शिक्षा का मामला हो, स्वास्थ्य सेवा का मामला हो, उद्योग धंधा लगाने का मामला हो, सब में अंतिम पायदान पर आज बंगाल खड़ा है। बंगाल का लोग बेहाल है। मैं ज्यादा समय आपका नहीं लेना चाहता क्योंकि आपको भी समय की पाबंदी होगी और आप शायद क्वेश्चन पूछना चाहते हैं। इतना बात कहते हुए कि कल जो मान हुआ है उसी।
कंग्रेस सांसद राजीव शुक्लाले पश्चिम बंगाल विधानसभा चुनाव पहिलो चरणमा भएको रेकर्ड मतदानबारे बोल्दै यति धेरै मानिसहरूले मतदानमा भाग लिनु आश्चर्यजनक र धेरै राम्रो कुरा भएको बताउनु भएको छ। पत्रकारहरूसितको कुराकानीमा श्री शुक्लाले भन्नुभयो, सबै राजनैतिक दलहरूले यस भारी मतदानलाई आफ्नो पक्षमा ठानिरहेका छन्। यद्यपि मतदानको वास्तविक प्रभाव चुनाव परिणाम घोषणा भएपछि मात्र स्पष्ट हुनेछ। पश्चिम बंगालमा विधानसभा चुनावको पहिलो चरणमा रेकर्ड 92.72% मतदान दर्ता गरिएको छ। तमिलनाडुमा 85.14% को अभूतपूर्व मतदान भएको छ। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले पश्चिम बंगालमा पहिलो चरणमा स्वतन्त्रतापछि सबैभन्दा बढ़ी मतदान भएको बताउनु भएको छ। पहिलो चरण अन्तर्गत दार्जीलिङ, कालेबुङ, जलपाईगुड़ी, अलिपुरद्वार, कुचबिहार, उत्तर दिनाजपुर, दक्षिण दिनाजपुर, मालदा, मुर्शिदाबाद, बीरभूम, पश्चिम वर्धमान, पुरुलिया, बाँकुरा, झारग्राम, पश्चिम मेदिनीपुर र पूर्व मेदिनीपुरमा मतदान भयो। बंगाल विधानसभा चुनाव अन्तर्गत दार्जीलिङ जिल्लामा 88.80% मतदान रेकर्ड गरियो। यसमा दार्जीलिङ जिल्लाका पाँचवटा विधानसभाहरूमा दार्जीलिङ विधानसभा समष्टिमा 82.10%, खरसाङमा 82.16%, मतिगढ़ा नक्सलबारी समष्टिमा 91.75%, सिलगढ़ी विधानसभामा 89.17% र फाँसीदेवामा 93.99% मतदान भएको छ। त्यसरी नै कालेबुङमा 82.75% मतदान दर्ता गरियो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
समय पर बुआई, भरपूर उपज की गारंटी।
मास्टर जी, ये किसान से बेहतर कौन जाने, बीज तो कब के बो दिए।
मैं फसल नहीं, एनपीएस पेंशन की बात कर रहा हूँ।
NPS pension?
हाँ, आज ही एनपीएस पैसा करना शुरू करो और अपना बुढ़ापा सुरक्षित करो।
बुढ़ापा सुरक्षित?
हाँ भाई, एनपीएस भारत सरकार के पीएफआरडीए द्वारा संचालित एक पेंशन योजना है, जिसमें आज से पैसा जमा करते रहने पर बुढ़ापे में हर महीने पेंशन मिलेगी। अधिक जानकारी के लिए आज ही संपर्क करें कॉमन सर्विस सेंटर या अपने बैंक से। बुढ़ापे में पेंशन की पक्की गारंटी के लिए एनपीएस जरूरी है।
यो आकाशवाणी खरसाङ हो। पहिलो चरणको मतदानपछि दार्जीलिङ, खरसाङ अनि कालेबुङ विधानसभा क्षेत्रको मत संग्रह गरिएको ईभीएम विभिन्न स्ट्रङ रूममा कठोर सुरक्षाको साथ राखिएको छ। हिजो बिहान 7 बजेदेखि बेलुकी 6 बजेसम्म राज्यका अन्य विधानसभा क्षेत्रहरूमा झै पहाड़का 3वटा विधानसभा क्षेत्रमा पनि विभिन्न पार्टीका उम्मेद्वारहरूसँगै जनसाधारणले आ आफ्नो मत खसालेका थिए भने मतदानपछि यी तीनैवटा विधानसभा क्षेत्रबाट ईभीएममा संग्रह गरिएको मतलाई कठोर सुरक्षा व्यवस्थाबीच स्ट्रङ रूपमा राखिएको छ। यसमा दार्जीलिङ विधानसभा क्षेत्रका लागि दार्जीलिङ सरकारी महाविद्यालय, कालेबुङका लागि एसयूएमआई अनि खरसाङका लागि सन्त अल्फन्स स्कूलमा स्ट्रङ रूम निर्माण गरिएको छ। अब आगामी 4 मईको दिन मतगणना सम्पन्न हुनेछ। स्मरण रहोस्, यसपालिको विधानसभाको चुनावमा दार्जीलिङबाट 6 जना, कालिम्पोङबाट 7 जना अनि खरसाङबाट 7 जना विभिन्न राजनैतिक दल अनि स्वतन्त्र उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका थिए भने उनीहरूको भाग्य हिजो जनताले ईभीएममा तय गरेका छन्। पश्चिम बंगाल विधानसभा चुनावको पहिलो चरणको मतदान समाप्त भएपछि निर्वाचन आयोगले पारदर्शिता र निष्पक्षता कायम राख्न नयाँ कड़ा व्यवस्था लागू गरेको छ। आयोगले मतदान केन्द्रहरूमा जडान गरिएका सीसीटीभी क्यामेराहरू र तिनीहरूभित्र रेकर्ड गरिएका भिडियो डेटाको संरक्षण सम्बन्धी नयाँ दिशा निर्देशहरू जारी गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी 27 र 28 अप्रेलमा सिक्किम भ्रमणमा आउने कार्यक्रमलाई लिएर राज्य सरकारले व्यापक तयारी थालेको छ। यो भ्रमण सिक्किमको राज्य स्थापनाको 50 वर्षको उत्सवको समापन समारोहसित सम्बन्धित छ। मुख्यमन्त्री प्रेमसिंह तामाङको प्रत्यक्ष निगरानीमा विभिन्न विभाग, सुरक्षा निकाय तथा प्रशासनिक अधिकारीहरूसित नियमित समीक्षा बैठक भइरहेको छ। उहाँले प्रधानमन्त्रीको रोड शोका मार्गहरू तथा गान्तोक स्थित पाल्जोर स्टेडियमको पनि निरीक्षण गर्नुभएको छ। 27 अप्रेलमा प्रधानमन्त्रीको स्वागतमा भव्य रोड शो आयोजना गरिनेछ, जसमा विभिन्न समुदाय, स्वयं सहायता समूह, आशा कार्यकर्ता, आंगनबाड़ी कर्मचारी तथा सर्वसाधारणको सहभागिता रहनेछ। 28 अप्रेलमा पाल्जोर स्टेडियममा सार्वजनिक सभालाई प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। देशभरि आज राष्ट्रिय पंचायती राज दिवस मनाइयो। यो दिवस स्थानीय स्वशासनको औपचारिक संरचनाको रूपमा पंचायती राज व्यवस्थाको स्थापनाको स्मृतिमा मनाइने गरिन्छ। यो 1992 को 73औं संवैधानिक संशोधन अधिनियम कार्यान्वयनको प्रतीक हो, जुन 1993मा लागू गरिएको थियो। सुन्नुहोस् यसबारे एक रिपोर्ट।
भारतमा ग्रामीण विकास र स्थानीय स्वशासनको जग पञ्चायती राज संस्थाहरू हुन्। यसको जरा धेरै पुरानो छ। त्यस्ता गाउँलेहरूले आफ्नो निर्णय आफै लिने गर्थे। अब सरकारका कैयौं अधिकार केन्द्र र राज्यबाट गाउँका निर्वाचित प्रतिनिधिहरूलाई दिएको छ। आज देशमा 2,50,000 भन्दा बढी पञ्चायतहरू छन् र 24 लाख भन्दा बढी निर्वाचित प्रतिनिधिहरू कार्यरत छन्। हालैका वर्षहरूमा ई ग्राम स्वराज, मेरी पञ्चायत, पञ्चायत निर्णय, अडिट अनलाइन, स्वामित्व र ग्राम ऊर्जा स्वराज जस्ता डिजिटल योजनाहरूले कामकाजलाई अझ पारदर्शी, त्वरित र जवाफदेही बनाएका छन्। आज 95% भन्दा बढी गाउँहरूमा 3G र 4G इन्टरनेटको सुविधा पुगेको छ, जसका कारण सरकारी सेवाहरू मानिसहरूसम्म सजिलै र छिटो पुग्न थालेका छन्। दिल्लीबाट दिपेन्द्र कुमारको रिपोर्टका साथ समाचार कक्षबाट अजित विश्व, आकाशवाणी खरसाङ।
खरसाङको उजेरी बस्ती वार्ड नम्बर 19 अन्तर्गत श्री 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 सातकन्या धाम एवं कात्यायनी मन्दिरमा हिजो 23 तारीख अप्रेलदेखि 40औं धार्मिक पूजा अनुष्ठान आरम्भ भयो। प्रत्येक वर्ष यहाँ देश विदेशबाट श्रद्धालुहरू व्यापक रूपमा आउने गर्छन् भने हिजोदेखि शुरू भएको यो 9 दिवसीय महाचण्डी यज्ञ एवं पूजा अनुष्ठान आगामी 1 तारीख मई 2026 सम्म चल्नेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। सर्वोच्च न्यायालयले पश्चिम बंगालको एसआईआरमा मतदाता सूचीबाट नाम हटाउने कार्यलाई चुनौती दिने याचिकामा सुनवाई गर्न अस्वीकार गरेको छ र यसलाई हतारमा गरिएको कार्यवाही भनेको छ। पश्चिम बंगालमा विधानसभा चुनावको दोस्रो चरणको मतदानका लागि प्रचार चरममा।